नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। आजको यो भिडियो WBBL को बिग बस वुमन्स लिगको मैले भिडियो अपलोड गर्दैछु। यो भिडियो अपलोड गर्नको लागि मेरा बेङ्गलोरका एकजना भ्युवर हुनुहुन्छ जसको नाम दीपक हो। उहाँ दीपकजीको रिक्वेस्टमा मैले यो भिडियो अपलोड गर्न थालेको हो। उहाँले भन्नुभयो कि म यो रेगुलर हेर्छु, प्लिज यसलाई अपलोड गरिदिनुहोस्। मैले यो अपलोड गरिदिएँ। यहाँहरूलाई पनि कुनै पनि म्याच हेर्नु छ भने यहाँहरूले मलाई युट्युबमा मेरो वाट्सएप नम्बर पनि छ, यहाँहरूले फेसबुकबाट पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। यदि पर्टिकुलर कुनै म्याच यहाँहरूलाई त्यसको एनालाइसिस चाहिन्छ भने मसँग कन्ट्याक्ट गर्दा हुन्छ। म यहाँहरूको सेवामा हमेसा उपस्थित छु। म यो दीपकजीको अनुरोधमा अपलोड गर्न गइरहेको छु। सबभन्दा पहिला म दीपकजीलाई धन्यवाद दिन्छु। त्यसपछि चाहिने एउटा कुरो सेयर गर्दा साह्रै खुसी लाग्छ मलाई। हिजोको मेरो दुईटै म्याचको प्रेडिक्सन सही भयो। दुईटै टिम जसले जित्छ मैले भनेको थिएँ उनीहरूले जिते। अब लागौँ मित्र हामी आजको प्रेडिक्सनतर्फ। आजको WBBL को 23औं म्याच हो, यानि कि 5 नम्बरको बाहुल्य रहन्छ। त्यसपछि आजको डेट जुन छ 25 छ त 7 नम्बरको बाहुल्य रहन्छ। त्यसपछि उत्तर साढा नक्षत्रमा चन्द्रमा चल्दैछन्, यो सूर्यको नक्षत्र हो, अतः 1 नम्बरको बाहुल्य रहन्छ। हामी यो 5 7 1लाई हेर्छौँ, 5 7 1लाई हेर्छौँ र 5 7 1बाट हामी यो एनालाइज गर्छौँ कि कुन टिमले कस्तो गर्छ। अब एडिलेडको नेम टोटल 1मा आउँछ, ताहिला एमसी गर्ल्सको नेम टोटल 1मा आउँछ। त 1को 5सँग सम्बन्ध राम्रो भएकोले यो म्याच यता फेभर गर्छ। त्यसपछि 9को जेस जनसिनाको नेम टोटल 8 आउँछ, ब्रिस्बेन हिटको 9 आउँछ र म्याचको 5 छ। त 5 कम्युनिकेटर भएकोले यो 8 र 9को पनि so and so average relation रहन्छ। अब लागौँ हामी म्याच हुने दिनमा ओभर ग्राउन्डको नेम टोटल 8मा 25/11/2025लाई ग्रिडमा सजाउँदा मेन्टल ग्रिड, सिल्भर ग्रिड र सक्सेस ग्रिड तिनवटा ग्रिड यहाँ कम्प्लिट छ। र यो दिन उत्तर साढा नक्षत्रमा सूर्यको नक्षत्रमा चन्द्रमा चलिरहेछन्। अब ताहिला एमसी गर्ल्सको ग्रिड बनाउँदाखेरि सक्सेस ग्रिड जुन म्याचको दिनमा छ त्यो एउटा प्रेजेन्ट छ, अरू कुनै पनि ग्रिड छैन उनकोमा। बट एउटा कुरो नोट के गर्नु छ भने 8पल्ट number 1 is being repeated 8 times in her grid. त 8पल्ट आउनुको मतलब कतै न कतै यिनको क्यारेक्टरलाई यसले एक्स्ट्रा अर्डिनरी बनाइरहेको छ। त्यसै गरी जेस जोन्सिनाको name total 8, date of birth 5 number 1992, grid बनाउँदाखेरि म्याचको दिनलाई चाहिने सक्सेस ग्रिड र सिल्भर ग्रिड दुइटै प्रेजेन्ट छ। र एउटा कुरा हामी हेरौँ, 9 नम्बर यहाँ छ, 9 नम्बर यहाँ छ, 2 नम्बर यहाँ छ, 2 नम्बर यहाँ छ, 5 नम्बर यहाँ छ, 7 नम्बर यहाँ छ, 5 नम्बर यहाँ छ, 7 नम्बर यहाँ छ, 8 नम्बर यहाँ छ, 1 नम्बर यहाँ छ। मात्र एउटा मिसिङ नम्बर के छ त यिनकोमा 4 मिस छ। तर यिनकोमा 4 पनि मिस छ, 2 पनि मिस छ, 7 पनि मिस छ, तिनवटा मिस छ। त यो कम्पेयर गर्दाखेरि हामी यति भन्न सक्छौँ कि grid wise captain to captain compare गर्दाखेरि यो म्याच ब्रिस्बेन हिटले जितिरहेको छ। अब लागौँ प्लेयरतर्फ। पहिलो उत्तर साडा सूर्यबाट आउने AIJQIमा यहाँ जिना ब्रेस्बे र एमान्डु जेड विलिङ्सन छन् र त्यसै गरी यतापट्टि जेस जोन्सिना छिन् र एनी ओ नेल्सन। त्यसपछि 5बाट आउने EHNXमा एनबाट नान्डिने डी क्लार्क छिन् र निकोला ह्यानकक छिन्। यता 2जना, यता 4जना। यसले पनि के भन्छ भने ब्रिस्बेन हिटको चाहिँ नि टिम दरिलो देखिन्छ। त्यसपछि अन्य ग्रह गोचर आदि इत्यादि विचार गर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि सेकेन्ड ब्याटिङ गर्ने टिमले सहजै जित प्राप्त गर्दछ, तर फर्स्ट ब्याटिङ गरे पनि सेकेन्ड ब्याटिङ गरे पनि जित चाहिँ ब्रिस्बेन हिटको हुन्छ, यसमा कुनै शङ्का छैन। सेकेन्ड ब्याटिङ गरे भने यिनीहरूले म्याचलाई एकोहोरो लिएर जान्छन्। Right from starting up to ending they have to face no any type of burden. तर यदि फर्स्ट ब्याटिङ गरे भने सेकेन्ड ब्याटिङमा अलिकता यिनीहरूले प्रब्लमको फेस चाहिँ गर्नुपर्छ, सामना गर्नुपर्छ, त्यति मात्र हो। यति भन्दै ब्रिस्बेन जिते पनि, ब्रिस्बेन हिट जितिरहे भए पनि म दुवै टिमका क्याप्टनलाई जितको लागि अग्रिम शुभकामना र यहाँहरूले समय दिएर।
मेरो भिडियो हेरेकोमा यहाँलाई धन्यवाद दिँदै र यहाँहरूको कुनै पर्सनल क्वेरी छ, चिना देखाउनु छ, हात देखाउनु छ या अङ्क ज्योतिषबाट तपाईँको भविष्यफल चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्, अहिलेलाई यति नै। यहाँको दिन शुभ होस्। धन्यवाद।